चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
इन्द्रज्यूका लोक पुगी धरतीकी पुकार, रिमझिम्या बरिखा लाग्यो बस्यो धुल फुकार। सर्कका अमृत बुँद धरती पखाल्लाकी, गडा खेत अन्न फलाई देश दुनियाँ पाल्लाकी। फुलिग्या असाड्या फूल किरिमिरी बुट्टा, रोडा खोला जाइँखी तैँखी पानी मूल फुट्टा। भट्कियाका डाङा डोइला होइगए हर्यौ पट्ट, सुखा खोला सास फेरिया चल्या पानी घट्ट। हौसले हर्किला होइग्या पलुयाका डाली, बनबेतरे गडा खेत कसो हरियाली। सूर्य लगै बादलभित्र खेल्ला लुका छिपी, कामकाज रमाउना खुपै सारा श्रमजीवी। बोयाका धान घोगा बोट नमनमाई आश आयो, रुडीभाडीकी आग सकिनी आब थोक्काइ सास आयो। रिमझिम्या बरिखासित बादल अग्गास, जीव जन्तु सुखका सास, मन अति झक्कास। नरम नरम हुनै लाग्या सुखा पात पतेला, हरिया भरिया हुना सारा बोट बटेला। रसिला फलफूल पाक्या फलका राजा आम, उइ पाक्या अमृत झोक्का जामुनका जाम। नासपाती पाकन्या बेला गल्की पाक्या आरु, बर्खाको बढाउन्या शोभा वन पाके घङारु। पाक्या हुन् दुधसरी मिठा चिउरीका भिणा, कठैला शिखर धुरा छल्किग्या हुन् छिणा। काइँ निलो निलाइमी कालो अग्गासको रंग, इन्द्रज्यू लै ल्याइआयाकी इन्नराइनीसँग। खलखल पानीकी ताल बेन्ना भ्या तयार, सुनका बाला फलाउनाकी कति हो सयार। धन्य हो पौरखी हात किसानकी बात, जयकी सारी मेहनतले सजेकी यो थात। धान बेन्ना रोपाइँका गडा असाड्या गीत घन्काई, रोपारी छुपछुप रोप्दी डेउडा रन्काई रन्काई। हाँसी ठट्टा गीत डेउडा चाँचरी रे भैन, बर्खाका रिमझिम्या तौडा भिजी आउन्या चैन। क्या राम्रो बरिखा मास सबै किल्या खास, बर्सिजा रिमझिम्या पानी धरतीकी छ आश, बर्सिजा रिमझिम्या पानी धरतीकी छ आश। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार लक्ष्मी पन्तजीले ऐंठपुर 6 कञ्चनपुर बठे लेखी पठाएको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। अजयमेरु गाउँपालिका झिङ्नी 5 डडेलधुराका मित्र बर्सिजा रिमझिम बरिखाका दिन शीर्षक राखबर खुबै निको रचना लेखिरहेथ्यो। आजको कार्यक्रमको दार उगाडिया थोक्काइ ठन्डाइ लगै भए, क्याकि भने यो रचना लगै वर्षासँग सम्बन्धित थ्यो। वर्षा पड्बर नान ठन्डाइ लगै होइरहेछ माल मधेस हैनी, सायद पहाड लगै उति गरम नभए लगै अब बसिरहन्या वहीँका मान्सलाई त गरम लाग्दै भयो रे थोक्काइ ठण्ड पहाडतिर लगै भया हुनु हो। रिमझिम्या बरिखासित बादल अग्गास, जीवजन्तु सुखका सास, मन अति झक्कास।
नरम नरम हुनै लाग्या सुक्खा पात पत्याला, हरिया भरिया हुना सारा बोट बटेला। खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लक्ष्मी पन्तजीलाई, हुक्का चिलिमलाई सम्झिबर आफ्नो रचना पठाइदिया हुनाले। वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीले लगै सुरु भयो मनसुन शीर्षक राखबर बेंगलुरु भारत बठे एक रचना सम्झिराइछ। आदर्श गाउँपालिका 5 लामीखाल पताना डोटीको जरमथलो, परदेश भूमि बेंगलुरु भारतमी छन् रे लेख्दाहन्, अषाढ सकिन लाग्यो मनसुन आयो माठा, खेतो सुक्यो किसानको हुन्या भइग्यो घाटा। गम्की आयो कालो बादल बर्से गया साटा, कुइडो लागि ढाकी हेल्यो खोली आँठा काँठा। औल रोपी फटफटाना रोपाइँ चली लेग, खेतीपाती सर्का भर यै पहाडी भेग। हरियो फर्क्यो खेतो पातो धीर्ज भयो मन, रोपाइँकी लागालाग पडी माठाइ भया पन। पछाइ गई पहाड रोपाइँ यै सरकले डोली, केइ न आथि अन्धा तति तार तार होली। सुसाइ गया बुका खोला ढुङ्गा मुणा बगाई, हिउन खानु बर्खाइ खेती बाली नाली जगाई। उदरिग्या सुक्खा डाँडा चिरा पड्या गैला, जंगलको सत्यानाश ध्यान दियैन पहिला। नै रया डाँडाका रुख नै त नाना पोथा, खणै बढे ढुङ्गा माटी पहिरो पस्यो गोदा। हिउन लाग्या भुल्ली जाना बरिखाका दुख, डाँडा काँडा टकटकाना काटी घुइला रुख। जगाई राख्दु वन जंगल बोट बटेला सारी, नचलाउनु लुकी छिपी वनचरा रे आरी। पैरा आउना गडमुसान्त लायै खेती रासी, उल्टा दुख आफैखी लाई वन जंगल मासी। बाढी पहिरो बर्खा मास बर्खाइ पड्डो डाल, कामकी चेपान्तसँगै ज्यान जगाउन काल। अद्दुइ पड्यो सक्दो काम आफ्ना रे अर्खाका, पटाइ माद्या बगत नपाई दिन जाना बर्खाका। भर्री रन्छ भुड भाबर बाटाघाटा छापी, ज्यान लिना छन् अकालैमा ठुला ठुला बाफी। पडिम तिद्दु दोसराका गडाइ पड्डी रात, कि त हात लौडी समाई कि उज्यालो साथ। थर्किरना खोला नाला बगाई ल्याउना गेल, दुनियाँको सातो उडाई धन्य बर्ख्या भेल। घर्री जानु बकतमी बर्सातका बेला, पटाइ माद्दु घरभित्र मौजौ हुनु भेला। बरिखा चिफटा बाटा कामी जाना खुट्टा, चिन्ता लाग्दो ज्याहानको आँखा आँसु छुट्टा, चिन्ता लाग्दो ज्याहानको आँखा आँसु छुट्टा। सुरु भयो मनसुन शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीको रचना थ्यो। आदर्श गाउँपालिका 5 लामीखाल पताना डोटीको जरमथलो बेंगलुरु भारत बठे लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। लेखिरहेथ्यो उनले, घर्री जानु बकतमी बर्सातका बेला, पटाइ माद्दो घरभित्र मौजौ हुनु भेला। काम त हुन्छ हुन्छ, सबै पहिले आफ्नो ज्यानको ख्याल अद्दु पडन्छ, आफ्नो शरीर हात गोडीको ख्याल अद्दु पडन्छ। यिन महिना पहाड चिफला बाटा हुनान, हिट्टैकिलाइ खोला रोडा थोक्का सजि हुन्छ। आफ्नो शरीरको आफ्नो ख्याल अर्याल्या स्वास्थ्यको लगै, हमर लगै हुक्का चिलिम समाजका तिरबठे सबै श्रोतालाई अनुरोध छ, बिन्ती छ।
ओ रत्ना बुवा, काँ है ल्याया भन्छौ सिराना खोल?
हाय, काँ है ल्यायौँ बा? पारि पिपला रुखकी फेरिबालो बेच्चा थ्यो, ताइँखी किन्या हुँ, 200 रुपियाँ जोडा।
कठै कठ। यिनै खोल पुरै भुवनेश्वरीमी जाना हो त 150 रुपियाँमी मिल्ले थ्या, तमरी बुद्धि। फिर्ता हर जा तन। बजार भुवनेश्वरीमी जा, ताँ तन्ना, सिराना खोल, बनिबन्याइका पर्दा, डोरमेट, योगा मेट छज्जामी लाउने जाली, टिभी ढाक्दे जाली, काइँ नमिल्ल्या सामान ताँ। आजि अन्त जाला भुवनेश्वरीमी गया राताइ बस्या स्टुल हुन्ना राती रंगकी दोकान।
रचनातिर लाग्दा वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठै एक रचना लेखिराइछ, धेक्याका वेदना शीर्षक राखबर। हग भण्या हगलै बुद्धि, मुत भण्या मुतलै, खण्याउलो बिखकी थैली अकाल सुतलै। दुनियाँकी बटिनो छु 125 करोड, कुतकुतानी बनाइराख्यौं खेत जाने रोड। तेराइ खोलानको पानी बुझी बाजी लैजाई, सागपात रे फलफूलले खेत राख्यौं सजाई। बनाइराख्यौं चौकीदार, मजुरी दिइराख्यौं, तेराइ घर सौदा गर्ने बुद्धि सजाइराख्यौं। तेरा माउणा ढपिला नाइ त्यो लै जाणिराख्यौं, मेरो भण्या नमाण्याकी आँखा ताडिराख्यौं। नै तेरा जिउलामी सिँचाइ, नै तुखी रहड, पुटाउकीले टट्क्याउनो छै माटी लाग्या हड। त्यो खापडी खान खोज्जी स्याउ केला अनार, गोलभेडा बैकन आलु डिब्बाको अचार। बिउ फेरि मलखाद फेरि दोगुना फलन्छ, मैले त बेच्चु छ बुद्धि सडन्छ गलन्छ। आजादपुरकी गाडी पुगाउने बनबासा, बाहिर लाल भित्र काल छन् जसाका तसा। मै त साग नपठाया तेरो टम्क्या तिसो, क्याइ ल्यायै कानुन आजी बिख नापन्या इसो। कि दिनौ खुलखुल खायै, कि त आफू लायै, नौकरी लै कट्टी तेरी मेरा याँ जनायै। तु तसो नाकको भया खेतपाखो कमायै, आफ्ना बबकी चाल सागफल फलायै। मेरा कुरा नमाणै त फस्यै बुद्धि फस्यै, क्या काम गरेर धेका नति मद्याइसै। बैरीले दियाको बिख भुल्ली लै खानु नाइ, आफ्नै माटो खणी खानु मुगलान जानु नाइ। तै बिखको थैलो छाडी खेत खन्न जानु हो, अकाल मरन है त निखलोइ खानु हो। नाला पानी अमरसिंहकी वीरता जगाउनु हो, नेपाल महतारी भूमि पिर्ता सजाउनु हो। आफ्नै भाँडा धोया निको अर्खाकी छिप्पा हो, नखानु दिल्लीका आम बिखकी डिब्बा हो। खुन पसिना चुवायालै इजुकी डल्लीमा, गाई पालुँ बाकरा पालुँ गुजारा चल्लीमा। बाँझा चाल जोतीपोती बगैँचा लाइहालुँ, 2 साल नखाया पन शुद्ध फल खाइहालुँ। पुइल्यालो बौडर गाडी कुयाले जाणलो, नेपालीकी सान इसी पुइचानी हाणलो। पुइ मातरी उतरली दुष्टकी रखडी, आँसुले लेखेका गीत गाइदे चिलिम चढी, आँसुले लेखेका गीत गाइदे चिलिम चढी। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठै लेखी पठाएको रचना थ्यो, धेक्याका वेदना शीर्षक राखबर खुबै निको विचार लेखिराइथ्यो। आफ्नै ठाउँमी फलाइबर साग खाहाल, बलै बल विषादी साग ल्याइबर क्याकी खान्छौ भन्ने खालको रचना थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई। हुन लगै हम स्याउ भन्नाउ, केला भन्नाउ, अनार भन्नाउ, तरबुज भन्नाउ, अनेक प्रकारका फल बजारमी धेक्दाउ रे स्वादी माणबर पौष्टिक चिज मिललो भणबर खानाउ, तर तिन कति विषादी हालेका छन् रे तै खाइबर हमलाई फाइदा हुने हो कि हुनैन भन्ने हमलाई लगै थाहा थिएन, न त्यो हमरा देशका सरकारलाई थाहा छ, न हमरा यहाँका खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका कर्मचारीलाई थाहा छ। तै है त बरु पहाडका घङारु निका, पहाडका किनमडा निका, पहाडका मेल निका, माल फल्ल्या जामुन निका, रुखैमी पाकेका हर चिज जो लगै हुन् वन जंगलका काफल निका, त्यो सब चिज निको, बरु हमले कठ्यारुइ खानु निको, तिमुला खानु निको, तैमी एक तोप्पो लगै केही विषादी प्रयोग नभएको प्रकृतिले दिएको वरदान हो। त्यो वरदान हम खान छाडबर ऐल बजार है 200 है लगै बर्ती रुपियाँ, 220 रुपियाँ किलो सायद आजभोल स्याउ होलो। त्यो स्याउ खानाउ, त्यो स्याउ साँच्ची लगै हमले खाना जो छ कि आथिन भन्ने हम स्वयंलाई थाहा थिन अथवा त्यो जाँच्या कर्मचारीलाई लगै थाहा थिन, उन लगै खानान उन आफैलाई लै थाहा थिन। इसो अवस्था आज हमर देशमी छ। सबै जनताले जाग्यो रे देशका माउड्यालाई लगै थोक्काइ बुद्धि फाम फर्की भणे पछाडि भोल सबै जनताको स्वास्थ्यसँग सम्बन्धित कुरा भया हुनाले सबैले जाग्दु पड्डे बेला होइरैछ। तम हमले सबैले जाग्दु छ। 2 रुपियाँ सस्तो भणी हम पारी जानाउ रे आलु ल्याइबर आउनाउ तै है कति ब निका पहाडका 2 रुपियाँ बर्ती महँगो पडलो, दुई दाना कम हाल्ला, झोल बर्ती हाल्ला रे सुडसुडानो पानी सुडुक्क पाडबर खाउँला, तर विषादी नभएले शरीरमी सन्चो त होलो। सांसद कोष 30 करोड शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीको रचना छ। तिलकपुर कञ्चनपुर बठे लेखिराइछ। रामपुर खलामा बैतडीको जरमथलो। सांसद कोष 30 करोड खर्च गद्द पाउन्या, पराया परखाइ राखी आफ्ना कमाउन्या। कानुन निको बनाउनाकी चुनेका सांसद, खर्च पानी खानेपिने सबैको एकमत। आफन्तकी मोज मस्ती यो कोष छुट्याइयो, तिरो भरो पोता पानी जनताको लुटियो। लेखाजोखा केही हुनैन सांसद कोषको, खर्च गद्द्या मनमर्जीले सत्ताको शोषक। गुण्डा लेठेतका हात गणतन्त्र नेपाल, दुनियाँकी चिच्याकुल्ली ठालु मालामाल। 5 वर्षमा 30 करोड एकजना नेतालाई, लाज सरम पचायाका राजनीति ब्याधालाई। हाकाहाकी डाका पड्या सरकारी ढुकुटी, नयाँ विधानले हो कि यो चानी फुटी। थाइ नियुक्ति सांसदकी गर्दे सरकार, नेता सबै तलबदारी इसी हाहाकार। एकमानिया 30 करोड दुनियाँ परदेशी, नाता गोता टनाटन नारा समावेशी। प्रकट होइजा परमेश्वर धर्मको नाश पड्यो, दास भयो जनताको चेलो नेता पिठी चढ्यो। सांसदका रकमले धेकाइदे विकास, जाली फटा कुर्ची बस्या चले कि बकवास। हत्या गरी नेता भया संकट कालमा, अर्खी क्रान्ति सुरु हुन्छे 76 सालमा। उषा चेला नेता हुन भारतका गान्धी, ऐल साल सुरु हुन्छे जनता मिली क्रान्ति, ऐल साल सुरु हुन्छे जनता मिली क्रान्ति। वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीको रचना थ्यो। तिलकपुर कञ्चनपुर बठे लेखिराइथ्यो। प्रीत बहादुर बिष्ट प्रीतमजी पूर्व क्याम्पस प्रमुख लगै हुन्, पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका।
कज्या गया हो भन्छौ बजार, तन्ना किन ल्याइराइछौ ग्या?
कहाँ बजार गयौँ बा? पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो रे 500 मी दुई किन ल्यायौँ।
कठै कठ, दुनियाँ पिपल पुजन्छे, तम पिपला रुखकी कारोबार रन्छ। तनै तन्ना पार भुवनेश्वरीमी 400 रुपियाँमी दुई मिलन्छन्।
400 मी दुई?
The single बेडकी तन्ना 200 रुपियाँमी एक मिलेले 400 का दुई भयैनन् बा। सिंगल बेडकी तन्ना 200 रुपियाँमी, डबल बेड 6 बाई 6 की तन्ना 300 रुपियाँमी। जसाइ रंग छानन्छौ, सियोकी निन लागन्छे धन्न धन्न।
कम मोलमी निको सामानकीलाई महेन्द्रनगरको प्रख्यात पसल न्यू भुवनेश्वरी। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। बा तम काँ छ शीर्षक राखबर देवेन्द्र प्रसाद चटौतजीको एक रचना छ। भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बठे लेखिराइछ। उनले यो रचना छन्दमी लेखिराइछ, तर उनले लेखी पठाएको छन्दलाई मैले ठ्याक्कै मिलाइबर गाइ नसक्या हुनाले मैले तै जो उनले रचना लेखिराइछ, तैको भाव नमद्या हरिबर देउडा छन्दमी उल्था अरिराइछौँ रे देउडा छन्दमी सुणाउनार्यौ। देवेन्द्र प्रसाद चटौतजी, मैले तमले लेख्याइको छन्दलाई निकेर पढ्न नसक्या हुनाले माफी चाहनौ, मैले तैलाई भाव नमद्या हरिबर देउडा छन्दमी ढालिराइछौँ। रे उनले हरेक ठाउँमी बा भणिबर शब्द लेखिराइथ्यो, मैले त्यो गीत मिलाउनैकीलाई बाका ठाउँमी बाबा जोडिराइछौँ, तैकीलाई माफी चाहनौ। उनले लेखिराइछ, बा तम काँ छ शीर्षकमी, तमरो चौबन्दी बाबा भुल्लै नलायाको, तमै स्वाको ताजो बैक आथिन पायाको। डडेलधुरा झान्या बेला कानामी चढाउँथ्या, हरडा बरडा कुटी ओखदो बनाउँथ्या। तमरो ओखदो कुट्या ओखल हराइया, ओखदा बेखदा बनका झाड जसा होइया। तमले ल्याउन्या पखानैनो शिलाजित चुनैन, तमराइ झो ओखदो लै किन्याको हुनैन। याँका सबै सञ्जीवनी भारत जानान, नाउँ बदली रूप बदली आजि यैँ आउनान। पिपली दालचिनी याँका पड्या अलपत्र, भारत जाई पात सुकाई भन्ना तेजपत्र। दालचिनीका सुक्या पातो पड्या 20 रुप्या, बनैनीका ओखदा लै नै पछ्याणी सुक्या। तनै बनका ओखदाले हुन्थ्यो रोग साफ, आब तैका इलाजमै लाग्दान लाखौं लाख। अनुसन्धान ओखदाको अर्या जीवनभरि, तम थ्या बाबा ज्योतिष पण्डित आयुर्वेदका शास्त्री। तमरी जनी पुराण वाचन आब बा हुनाइन, उन सबै शास्त्र किताब खित्याल्यो कुनाइन। आब नाची उफडिबर 7 दिन काट्टान, कलश किनाइ 1.5-2 हजार जुट्याको बाट्टान। पैसाको हुनैन बाबा केइ न लेखाजोखा, धरमका नाउँमै बाबा हुन लाग्यो धोका। बोलाउनान नाच्या गाउन्या बजाउन्या बाजा, ठेका अरी लैनान बाबा रुप्या लाखौं लाख। हाम हामरो रीतिथिति कोइ लगै मान्नाइन, ठगिया आफ्नाइ उल्टा भणिबर जान्नाइन। तमले रीति जाणायेले नान्तिना जाणन्ना, हामरा पूर्वजकी कमाई हो भणी जाणन्ना। आब बिडी सिगरेट शराब उल्टा बाटा जन जा, अल्सर क्यान्सर हुन्छ पान गुटखा जन खा। बिडी सिगरेट सल्काइ खाया कल्जा पड्या दाग, उब्जाइ खाया आफ्नै गडा खेतो सागपात। कुरा अर्या कुरा हुन्छ, बात हुन्छे भौत, तम्रो साथी बिदा हुन्छ देवेन्द्र चटौत, तम्रो साथी बिदा हुन्छ देवेन्द्र चटौत। देवेन्द्र प्रसाद चटौतजीको रचना थ्यो, भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देवेन्द्र प्रसाद चटौतजीलाई, खुबै निको रचना, खुबै निको भाव लेखबर पठाइदिया हुनाले। छन्दमी लेखिराइथ्यो, छन्द ठ्याक्कै मैले गाउन नसक्या हुनाले तैलाई देउडा छन्दैमी हालिबर सुणाउन्या प्रयास अर्या। सायद आशा छ, देवेन्द्र प्रसाद चटौतजीले जो भाव निकाल्न खोज्या हो गीतमी त्यो भाव आयो हुनो हो। एक अर्को रचना सुणाउँ, थोक्काइ समय आजि हमसँग बाँकी छ। विदेश गयाका छोरा दशैंमा घरेली शीर्षक राखबर जानकी देवी बोहराजीले भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठै लेखिराइछ। अषाढ रोप्याका धान असौज भरेली, देश विदेशका छोराछोरी दशैंकी घरेली। रंगिला वैशाख मैना गौँ जौ पाकी पेला, गरमी जेठका मैना बसिरनु सेला। अषाढ रोप्याका धान पानी टल टल, सम्झन्छु अषाढ गीत आउँसु ढल ढल। आम पाक्या अषाढका मैना सैना पाक्या आरु, सैनाको गोड्याको कोदी ड्याली कन्सी सारु। साउन जुनकिडी निकी भदौकी गमरा, असौज दशैंको त्यार छोडन्या जमरा। कात्तिक देउसी र भैलो मंसिरमा जाँत, पुजारीले पूजा लाउना देवताका गात।
पुसका 15 गते तौड खणी खाना, उत्तरायण माणिबर वन कोइ नजाना। माघका धरमी मैना फलार कौवालाई, चेला दक्षिणा दिना माइत लाउ भौवालाई। शिवजीको पूजा गर्नु भोको बसीबरी, माघको मकर मेला फागुनको होरी। चैतका उदासी मैना न्याउली बासी रन्ना, जैका हुन्ना आमा बुवा चेली भिट्ट जान्ना। ऐल अषाढका मैना खोला रोडा जल, ऐल अषाढका मैना रुडा झलमल। अषाढमा रुडा पड्या सेरीको बिउ सुक्यो, समयमा पानी हुँदैन जिमदारको जिउ सुक्यो। जेठ है अषाढसम्म घोगा लाउना रया, हिउन बरिखा रुडा कि जमाना भया, हिउन बरिखा रुडा कि जमाना भया। विदेश गयाका छोरा दशैंमा घरेली शीर्षक राखबर जानकी देवी बोहराजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद जानकी देवी बोहराजीलाई हुक्का चिलिमलाई रचना पठाइबर सहयोग गरिदिया हुनाले। उनले एक गीतमी एकै हरफ सायद फरक पड्या थ्यो कि माघका धरमी मैना फलार कौवालाई चेलालाई दक्षिणा दिना भणी लेखिरहेथ्यो। सायद अब यो चेलालाई दक्षिणा त दिनाइनन्, चेली लेख्दो खोज्या हुनु हो। चेलीलाई दक्षिणा दिना माइत लाउ भौवालाई। बहुत बहुत धन्यवाद जानकी देवी बोहराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। तमले लगै हुक्का चिलिमलाई सुणबर साथ दिया हुनाले बहुत बहुत धन्यवाद छ। तमरा चिउणाइकी बलाइ छ। भोल 8:05 मी देउडा साहित्यकार मित्रका साहित्यिक रचना लेबर आजि दौडी दौडी आउँलो रे तमसँगै बसबर साहित्यिक रचना सुणाउँलो। सँगै बस्ला, कुरडीकानी लगै अरला। साँचो बोल्नु उत्तम धर्म, झुटो महापाप, सत्यले सम्पत्ति हुन्छे, झुटाले सखाप। खुबै निको रचना छ, भोल सुणाउलो। भोलसम्मैकीलाई बिदाबारी माग्या। नमस्कार।